किशोरजी र के भनेदेखि रवि लामिछानेको बिचमा पहिला के भनेदेखि जुन द्वन्द्व भयो, विवाद हो भन्ने।
किशोरजी र के भनेदेखि रवि लामिछानेको बिचमा पहिला के भनेदेखि जुन द्वन्द्व भयो, विवाद हो।
यहाँ मौका यही हो भाइ, यही मौकामा एक तीरले अनेक शिकार गर्ने रवि लामिछानेजीको समर्थन गरे जस्तै उहाँलाई खुइलाउने, अनि भिडको कुनै अनुहार हुँदैन, भिडको कुनै परिचय हुँदैन, भिडैमा घुसपैठ गरेर अनि त्यसपछि तोडफोड गर्ने, आगजनी गर्ने।
त्यो 4 वर्ष म कार्यरत रहँदाखेरि किशोर श्रेष्ठजी त्यसको के भनेदेखि मेरो अन्तर्गतमा रहेर उहाँ के भने प्रेस काउन्सिलको एउटा वरिष्ठ सदस्यको रूपमा के भनेदेखि रहनुभएको थियो। त्यसकारण उहाँलाई म के भनेदेखि निकटको सम्बन्ध छ। अब किशोरजी भनेको के हो भने एउटा उहाँ पनि एउटा लडाकु प्रवृत्तिको के भनेदेखि एउटा के भने पत्रकार हो।
हेर्ने दोषी चस्मा फुकाल्नुहोस्, चस्मामा लागेको पूर्वाग्रहको धुलो पुस्नुहोस्, कुरा यति हो, कुरा बुझ्यो, जुङ्गा चल्यो।
प्रचण्डको के भनेदेखि छोरी के भनेदेखि जहाँ के भने चितवनको मेयर पनि यसमा जोडिनु भएको छ। यहाँ कतै यसमा के भने हेभी वेटहरूको पनि त चाख त छैन भन्ने जुन तपाईँले प्रश्न सोध्नुभएको छ। प्रचण्डको जस्तो एउटा जिम्मेवारपूर्ण मान्छे पूर्व के भनेदेखि प्रधानमन्त्री पनि हो र उहाँ र उहाँको छोरी मेयरको यसमा के अरे जोडिएको छ कि छैन भनेर चाहिँ के भनेदेखि म पनि के भन्न सक्दिनँ। घटनाको प्रकृति हेर्दाखेरि र अहिले जसरी प्रहरी प्रशासनले आफ्नो व्यवहार गरिरहेको छ, जसरी के अरे यो केसको चौतर्फी अनुसन्धान गर्नुपर्नेमा अरू सबै तिनवटा ढोका बन्द गरेर एउटा के भनेदेखि यो आत्महत्या हो मात्रै भन्ने ढोका खोलेर भन्नेतिर के अरे लागिरहेको छ।
जबरजस्ती आत्महत्या।
त्यसले गर्दाखेरि त्यो प्रहरीलाई माथिल्लो तहबाट चर्को दबाब, प्रभाव र प्रलोभन परेको छ भन्ने चाहिँ देखिन्छ। के भने प्रहरीले अभियुक्तको रूपमा लिन्छ, अभियुक्तको रूपमा लिन्छ भने उसलाई कानुनी सल्लाह लिने, वकिलको के भनेदेखि सहयोग लिनको लागि संविधानले दिएको अधिकार हो, त्यो पुलिसले दिएको, प्रहरीले दिएको अधिकार पनि होइन। यहाँ प्रश्न रवि लामिछाने युवराज के भनेदेखि युवराजको अर्को के भनेदेखि युवराज कँडेल अनि
अस्मिता कार्की।
अस्मिता कार्कीको प्रश्न होइन। यो मुद्दाको प्रश्न आम जनतालाई सरोकारको विषय भनेको कुरा के हो भने हत्यारा यदि हत्या गरेको छ भने हत्यारा कानुनको दायरामा आउनुपर्छ, ऊ बस्नु हुँदैन, तर निर्दोष व्यक्तिलाई के भने फसाउनु हुँदैन भन्ने के भनेदेखि आम जनताको धारणा हो।
पहिलो कुरो त उहाँको हत्या हो कि आत्महत्या हो कि आत्महत्या भए पनि स्वैच्छिक हो कि जोर जबरजस्तीले बाध्य बनाएर आत्महत्या गरिएको हो। यो भिडियो वास्तवमै भन्ने हो भने स्क्रिप्टेड भिडियो हो कि रियल भिडियो हो?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। अत्याधिक चासोको विषय रहेको शालिग्राम पुडासैनी आत्महत्या प्रकरणले अहिले उग्र रूप लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले जिल्ला अदालत चितवनबाट 5 दिनका लागि रवि लामिछाने सहित अन्य 3 जनाका लागि अनुसन्धानका लागि 5 दिनको म्याद थपेसँगै अहिले समर्थकहरू चितवनमा कहिले जिल्ला प्रहरी कार्यालय त कहिले अदालत घेरिरहेका छन्। त्यसो त हत्या अथवा आत्महत्या जे भए पनि घटना घटाउने मुख्य योजनाकारसम्म पुग्नका लागि रवि लामिछानेलाई अनुसन्धान गर्नु नै आवश्यक छ र यो घटना रवि लामिछाने बिना अनुसन्धान गरियो भने सायद मुख्य योजनाकारसम्म पुग्न असजिलो पनि हुन सक्छ। यो भएको हिसाबले अहिले मुछिएका नाम रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की जो रुकु भनिने हुनुहुन्छ, उहाँहरू 3 जनालाई जिल्ला प्रहरी कार्यालय चितवनमा राखेर अनुसन्धान जारी गरिएको छ। आज दोस्रो दिन धेरै समर्थकहरू आज पनि चितवन पुगेका छन्। त्यसो त यो घटनालाई नजिकबाट निहाल्दै गर्दाखेरि धेरै समर्थकहरूबीच चाहिँ सामाजिक सञ्जालमा एक प्रकारको भाँड भैलो मचिएको छ। यो भाँड भैलो मचिँदाखेरि समाजलाई अझ त्यसले नकारात्मकतर्फ उद्वेलित गरेको हो कि त्यो पनि हामीले कता कता महसुस गर्न सक्छौँ। आज यिनै पेरिफेरीमा रहेर म अन्तर्संवाद गर्दैछु। मसँग सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ, जो प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र साथमा मसँग हुनुहुन्छ PhD scholar holder पुण्य गौतम, जसले पछिल्लो घटनाक्रममा आफ्नो समसामयिक धारणा प्रस्तुत गर्दै धेरै अडियन्सको मन पनि जितिरहनु भएको छ र यो केसलाई अझ नजिकबाट उहाँले धेरै मिडियामा त बोलिसक्नु भएको छ। यद्यपि आज केही फरक प्रश्न पनि म पेश गर्ने भएको छु। सुरुवातमा स्वागत गर्छु बोर्णबहादुर कार्की र पुण्य गौतमलाई। स्वागत छ दुवैजनालाई।
धन्यवाद। हजुर, धन्यवाद, नमस्कार।
म कहाँबाट जान चाहन्छु भन्दा आज दोस्रो दिन, आज पनि समर्थकहरू घेर्नका लागि गएका छन्। म चाहिँ हिजोको घटनाबाट जान चाहन्छु। त्यहाँ हिजो शान्तिपूर्ण आन्दोलन गर्ने भन्दा भन्दै समर्थकहरू अलिकति उद्वेलित भएर ढुङ्गामुढा नै प्रहार गरे, कतिले भाला प्रहार गरे र 5 जना प्रहरी घाइते भए। यसो सरसर्ती मूल्याङ्कन गर्ने हो भने कुनै पनि घटनाको चुरोमा पुग्नका लागि अनुसन्धान बेगर हुँदैन, तर अनुसन्धानको पहिलो प्रोसेस नेपाल प्रहरीले अपनाउँदै गर्दा नेपाल प्रहरीलाई नै त्यति अविश्वासको पात्र अथवा अविश्वासको संस्था ठानेर नेपाली नागरिकले प्रहरीमाथि नै हातपात गर्न मिल्छ? यो प्रश्न म पुण्यजीबाट जान्न चाहन्छु, किन तपाईँ नेकपाको नेता पनि हुनुहुन्छ र अहिले नेकपाकै सरकार छ। त्यो भएको हिसाबले हामी त्यतिसम्म अविश्वास एउटा जायज संस्था, अथेन्टिक संस्थालाई गर्छौँ भने त त्यो हाम्रो मूर्खता होइन।
अब एउटा डिग्निफाइड इन्स्टिट्युसनको रूपमा रहेको प्रहरी प्रशासनले पनि आफ्नो इज्जत मर्यादालाई ख्याल गर्दै नर्म्स एन्ड भ्यालुजमा बस्नु पर्यो। म फर्स्ट अफ अल यो भन्न चाहन्छु, आफ्नो इज्जत आर्जन गर्नको निम्ति सो अनुसारको कार्यव्यवहार पनि देखाउनु पर्यो। अब हेर्नुहोस्, यो थर्ड वर्ल्ड कन्ट्री भनेर चिनिने एसिया, ल्याटिन अमेरिका, क्यारेबियन कन्ट्रीहरूमा चाहिँ भिडको कुनै अनुहार नहुने, भिडमा घुसपैठ हुने, भिडमा अनेक खालका हुल्लडबाज अराजकहरूले पनि घुसपैठ गरेर अनेक वितण्डा गर्न सक्ने। धन्न यो देश भारतमा जस्तो एउटा मुख्यमन्त्री रेड्डी मर्दाखेरि त्यहाँ 200-300ले आत्महत्या गर्छन्, जयललिता मर्दाखेरि एउटा सेलिब्रेटी मुख्यमन्त्रीको रूपमा कुनै समयको अभिनेत्रीको रूपमा उनलाई सम्मान गर्दै अपहत्या गरेर 200-300ले त ज्यानै फ्याँके। कमसेकम रविजीको प्रकरणमा यहाँ त्यस्तो देखिएन। कम्पेरेटिभली नेपालको यो भिडलाई संयमित प्रजातान्त्रिक भन्नुपर्छ। तर तपाईँले ठिक प्रश्न गर्नुभयो, यहाँ मौका यही हो भाइ, यही मौकामा एक तीरले अनेक शिकार गर्ने रवि लामिछानेजीको समर्थन गरे जस्तै उहाँलाई खुइलाउने अनि भिडको कुनै अनुहार हुँदैन, भिडको कुनै परिचय हुँदैन, भिडैमा घुसपैठ गरेर अनि त्यसपछि तोडफोड गर्ने, आगजनी गर्ने, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने। अनि हिजो रवि लामिछानेजीलाई अपहरणको एक खालको केसमा कुनै शिखण्डी खडा गरेर बदनाम गर्न चाहने भ्रष्टाचार विरोधी जामा पहिरिएर आज राजावादी खेलोमेलो गर्ने तत्त्व पनि त्यहाँ यत्र तत्र सर्वत्र घुसपैठ गर्न सक्छ, गरेको हुन सक्छ। यो विषयमा हामी सावधान हुनुपर्छ। तर कुरा यहाँ इन्साफको हो, न्यायको हो। रविजीलाई अन्याय गर्नु हुँदैन अथवा रविजीप्रति न्याय गरिनुपर्छ। यहाँ सवाल रविजीको मात्रै होइन, यो देशमा न्याय हराउनु हुँदैन, अन्यायको विजय हुनु हुँदैन, चोर र चौतारामा राखेर साधुलाई सुलीमा जाक्नु हुँदैन भन्ने पक्षमा हर कसैले प्रजातान्त्रिक विधिद्वारा शान्तिपूर्ण तरिकाले अभिव्यक्त गर्न पाउँछ। तर भिडले हुल्लडबाज भएर, अराजक भएर, अनियन्त्रित भएर यो सिस्टम, यो सरकार, यो एउटा देश र जनताप्रति वफादार भएर zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गरिरहेको सुशासन र विकासप्रति प्रतिबद्ध यो सरकार विरुद्ध घेरघार गर्ने, दुष्प्रचार गर्ने यो अभियान चाहिँ अहिले चलेको हामीलाई अनुभूति भएको छ। खबरदार हामी भन्न चाहन्छौँ, न्यायको पक्षमा, इन्साफको पक्षमा यसलाई वास्तवमा अगाडि बढौँ, यसलाई पोलिटिसाइज नगरौँ। धमिलो पानीमा माछा मार्न पाइँदैन, भाइ फुटे गवार रोटे जस्तो स्थिति बनाउन पाइँदैन।
बढ्नु सर, सिधा कुरा जनतासँगका प्रोड्युसर दीपक बोहरा, जसको नाम शालिग्राम पुडासैनीले आत्महत्या गर्नु पूर्व रेकर्ड गरिएको भिडियोमा लिए, तर उनी निर्दोष छन् भनेर उनले बताए। चितवनमा दीपकजी पनि पुग्नु भएको थियो र उहाँले फेसबुक लाइभ मार्फत एउटा कुरा के साभार गर्नुभयो भन्दा, रविजीलाई पर्सनल वकिलसँग भेट्न समेत दिएन प्रहरीले। तपाईँ अधिवक्ता हुनुहुन्छ, त्यो बखत अहिले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको छ, यति हतारो रवि लामिछानेले गर्नु आवश्यक छ र पर्सनल वकिलसँग भेटिहालौँ, सल्लाह लिइहालौँ, के के भित्र बोल्नुपर्छ वकिलले भनेअनुसार आफू जाउँ, त्यो त उहाँ आफै सुझबुझ हुनुहुन्छ। अहिले पर्सनल वकिलसँग भेट्न दिएन भनेर यो बवन्डर मचाउन आवश्यक छ?
हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि एउटा व्यक्ति जब के भने प्रहरीले अभियुक्तको रूपमा लिन्छ, भने उसलाई कानुनी सल्लाह लिने वकिलको देखि सहयोग लिनको लागि संविधानले दिएको अधिकार हो। त्यो पुलिसले दिएको, प्रहरीले दिएको अधिकार पनि होइन, अथवा के भने सरकारले दिएको होइन, त्यो संविधानले दिएको अधिकार हो। त्यसकारण कोही पनि व्यक्ति यदि प्रहरीको अनुसन्धानको क्रममा यदि के भने छ भने र कुनै के भने कानुन व्यवसायीसँग उसले म सल्लाह लिन्छु भन्छ भने त्यो सल्लाह लिने कुराबाट वञ्चित गर्नु हुँदैन। र यो चाहिँ एउटा के भने भ्रमात्मक कुरा के हो भने प्रहरीले के भनेदेखि अनुसन्धानको क्रममा राखेको, नियन्त्रणमा राखेको बेलामा किन के भनेदेखि हतार गर्ने उसको के भनेदेखि कानुन व्यवसायीको सल्लाह लिनको लागि भन्ने कुरो त यो के भने गलत कुरा हो, उसको अधिकारको कुरा हो। अब दोस्रो कुरा के हो भने यो केसमा अहिले के भने पुण्यजीलाई एउटा जो प्रश्न गर्नुभयो, आज के भनेदेखि चितवनका सडकहरूमा जुन के भनेदेखि जुन किसिमका आन्दोलनहरू के भने भइरहेका छन् त्यसमा केही उच्छृङ्खल घटनाहरू नै भइरहेका छन् भनेर अहिले तपाईँले भन्नुभयो। पहिलो कुरो त यसमा के भयो त भने पहिलो यो घटनाको विषयमा यो हत्या गरिएको शालिग्राम पुडासैनीको भन्ने कुरा आयो, तर 81 के हो यो त भन्दाखेरि त्यो विषयमा हत्या होइन, शालिग्रामले आफैले के भनेदेखि आत्महत्या गर्ने गरेको हो भन्ने कुरा प्रहरी प्रशासनले भिडियोद्वारा पुष्टि गर्ने कोसिस गरेपछि जनतामा के अविश्वास भयो भने असली अपराधीहरूलाई बचाउने अनि निर्दोष व्यक्ति के भनेदेखि रवि लामिछाने लगायतका निर्दोष व्यक्तिलाई फसाउने के अरे षड्यन्त्र भयो भनेर जनतामा ठुलो एउटा आक्रोश भयो। आक्रोश भएको कारणले के हो त भने त्यो चाहिँ 81 के भनेदेखि चितवनमा प्रहरी कार्यालय अगाडि, अदालत अगाडि त्यहाँ के भने प्रदर्शन भयो। यो के भने प्रदर्शन गर्न पाउने अधिकार सबै के भनेदेखि नागरिकको एउटा भनेदेखि प्रजातान्त्रिक लोकतान्त्रिक अधिकार हो। तर त्यो अधिकार प्रयोग गर्दाखेरि के हुनुपर्छ भनेदेखि अनुशासित हुनुपर्छ, जिम्मेवार र उत्तरदायी हुनुपर्छ। तर त्यहाँ के देख्यो त भने त्यहाँ आन्दोलनमा आएका केही के भने उत्तेजित भएर केही चाहिँ के भने नियतवत त्यो आन्दोलनलाई के त्यो असन्तुष्टिलाई भाँड्नको लागि के भने त्यस्ता गतिविधि गर्ने जुन गरिए, प्रहरीलाई के भने आक्रमण गर्ने, अदालतमा ढुङ्गामुढा गर्ने जस्ता किसिमका कुरा भए ती चाहिँ एकदम आपत्तिजनक कुरा हुन्। त्यस्ता कुराहरूदेखि हुन के भनेदेखि दिइनु के भने हुँदैन।
तपाईँले यो समग्र परिवेश भन्दै गर्दा तपाईँ आफैलाई चाहिँ प्रहरी प्रशासनसँग कतिको विश्वास छ कि यो रवि लामिछानेको केसमा तपाईँ लामो समय अधिवक्ताको रूपमा काम गर्नुभयो, सायद तपाईँले पनि यस्ता केसहरू ह्यान्डल गर्नुभयो होला जीवनको कालखण्डमा, तर अहिले धेरैले आशंका पैदा गरिरहँदा अब यतिसम्म भनेका छन् 5 दिनको लागि म्याद थप्दै गर्दा तुरुन्त रिहा गर भन्छन्। यो त अनुसन्धानको पाटोका लागि म्याद थपिरहेको त्यति त सुझबुझ हुनुपर्छ नै होला जनताले, तर तपाईँ आफूलाई कतिको विश्वास छ?
होइन, त्यो चाहिँ के हो भने कैयौँ के भने आम जनता मान्छेहरूलाई के भनेदेखि कानुनको अनभिज्ञता कुनै कारणले गर्दा पनि अथवा के अरे इमोसनको कुराले गर्दा पनि गलत व्यवहारहरू के भने गरेको के भने देखिन्छ। अब यो जुन के भने अहिलेको जुन यो जुन के भने प्रकरण शालिग्राम पुडासैनी के भनेदेखि जुन प्रकरण छ, यो प्रकरण चाहिँ अहिले धेरै के भनेदेखि रहस्यमय बनेको कुरा चाहिँ के हो भने यहाँ चाहिँ यहाँ प्रश्न रवि लामिछाने युवराज के भनेदेखि युवराजको अर्को के भनेदेखि युवराज कँडेल अनि
अस्मिता कार्की।
अस्मिता कार्कीको प्रश्न होइन। यो मुद्दाको प्रश्न आम जनतालाई सरोकारको विषय भनेको कुरा के हो भने हत्यारा यदि हत्या गरेको छ भने हत्यारा कानुनको दायरामा आउनुपर्छ, ऊ बस्नु हुँदैन, तर निर्दोष व्यक्तिलाई के भने फसाउनु हुँदैन भन्ने के भनेदेखि आम जनताको धारणा हो। तर यहाँ पुलिस प्रहरी प्रशासनको एउटा व्यवहार कस्तो किसिमको व्यवहार देखियो भने कि हत्या गरिएको हो कि होइन भन्ने तर्फको प्रमाण नखोज्ने, त्यो ढोका बन्द गर्ने, अनि यो आत्महत्या हो अनि त्यो आत्महत्या गर्न बाध्य बनाउन चाहिँ के भनेदेखि रवि लामिछाने लगायतका व्यक्तिहरूको संलग्नता छ भनेर जुन किसिमले प्रहरीले यो केसलाई के भनेदेखि अगाडि बढाउन खोज्यो, त्यसले गर्दाखेरि यहाँ शङ्का उपशङ्का उत्पन्न भएको। जहाँसम्म के भने नेपाल प्रहरी हो, यो नेपालको एकमात्र नभई नहुने संस्था हो, त्यो माथि अविश्वास गर्ने कुरै होइन। तर सबै के भनेदेखि नेपाल प्रहरीभित्र काम गरेका मान्छेहरू सबै ठिक छन् भन्ने कुरा होइन, सबैले आफ्नो के भने इमान्दारीपूर्वक काम गर्छन् भन्ने कुरा होइन। तपाईँ देख्नुहुन्छ आज तपाईँ यो उसको के भनेदेखि के जस्तो के भने उसको के अरे निर्मला जुन के भनेदेखि जुन हत्याकाण्ड छ, निर्मला हत्याकाण्ड हुँदाखेरि कैयौँ प्रहरीको आज जागिर गर्छ कार्य, सबै त इमान्दार त हुँदैन छैन, हुँदा रहन्छन् नि त। त्यस कारण के हो भने यसको भन्नुको अर्थ के अरे सबै सम्पूर्ण प्रहरीको के भने संस्थालाई, सम्पूर्ण प्रहरी अधिकृत प्रहरीहरूलाई दोष दिन खोजेको होइन। तर यहाँ के भने एउटा के भने प्रहरीले चाहिँ आज के भने जनतालाई सन्तुष्टि हुने गरेर अपराध अनुसन्धान नगरेर यसलाई के भनेदेखि गलत तरिकाले केसलाई के भने बैठाउने किसिमको र ढाकछोप गर्ने कुरा गरेको छ, त्यो चाहिँ आपत्तिजनक हो।
पुण्यजी, मानौ कि अहिले हामी नै न्यायाधीश बनिरहेका छौँ कि रविजी निर्दोष निर्दोष भन्ने शब्द आइरहँदाखेरि चाहिँ हामीले त्यो पक्षमा वकालत गर्न मजाले मिल्छ, तर आज शालिग्राम पुडासैनीको परिवारलाई कति बिजेको होला? आज एउटा मृत शरीरमाथिको अवमूल्यन चाहिँ कहाँनिर देखिन्छ भन्दा उसलाई अनुसन्धानमा सामेल गराउँदै गर्दाखेरि तुरुन्त रिहाई गर भन्ने शब्दले चाहिँ शालिग्राम पुडासैनीको परिवारप्रति कति बिजेको होला? त्यो हामीले सरस्वती हेर्ने हो भने जस्तो नेपाल आजबाट त्यो भिडियो आउट भयो, प्रहरी अधिकारीबाट त्यो मिलेमतोमा भयो या सिधा नेपाल आज मार्फत भयो, त्यो अनुसन्धानको अर्को पाटो रहला। तर अन्तिम भिडियोलाई नै प्रमाणको आधारमा लिने हो भने त उनीहरू तिनजनालाई त जसरी पनि अनुसन्धानका लागि त चितवन लानु नै पर्ने अवस्था थियो। तर यहाँ त शालिग्राम पुडासैनीको मृत शरीरप्रति नै अवमूल्यन गर्ने प्रकारले हामीले सामाजिक सञ्जालमा प्रहार गरेको देख्छौँ, अथवा तपाईँहरूले पनि आफ्नो भर्सन राख्दाखेरि एकजना मृत शरीरमाथिको त्यो जायज नहोला कि, किनकि उनी यदि साँच्चीकै डिप्रेसनमै थिए अथवा आत्महत्या गरे अथवा हत्या गरे पनि त्यो केसको लागि त छानबिनका लागि त सुरुवातमा त हामीले नै माहौल मिलाउने हो नि, तर समग्र तपाईँ सामाजिक सञ्जालको कुरा गर्नुहोस् अथवा तपाईँ आफूले पनि थट राख्दाखेरिका कुरा गर्दा शालिग्राम पुडासैनीले तपाईँकै भर्सन हेर्दाखेरि त्यो परिवारमा बिज्ला कि भन्ने मेरो प्रश्न।
लगभग यो अस्ति भर्खरको गुरु पूर्णिमासम्म आफ्नै गुरु मानेर रवि लामिछानेज्यूप्रति भक्तिभाव दर्शाउँदै स्ट्याटस पोस्ट गर्ने शालिग्राम पुडासैनीजी, जो मेरो चिर परिचित हुनुहुन्थ्यो, मेरो फ्यान पनि हुनुहुन्थ्यो, उहाँको वास्तवमा जुन ढङ्गले लास भेटिएको छ त्यसबाट म पनि एकदम आक्रान्त छु, दुखी छु, पीडित छु। मैले श्रद्धाञ्जली व्यक्त गरिसकेको छु, फेरि पनि गर्छु। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्छु। रविजीप्रति न्याय, के अरे शालिग्रामजीप्रति न्याय त्यस बेला होला, म आत्माको कुरा गरिरहेको छैन, म मार्क्सवादी मान्छे। त्यस बेला उहाँप्रति वास्तविक न्याय गरेको ठहरिएला जब पहिलो कुरो त उहाँको हत्या हो कि आत्महत्या हो कि आत्महत्या भए पनि स्वैच्छिक हो कि जोर जबरजस्तीले बाध्य बनाएर आत्महत्या गरिएको हो, रौँ चिरा प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले तथ्य सत्य प्रमाणसहित त्यसलाई पुष्टि गर्नेछन्। नम्बर 1। नम्बर 2, अब हेर्नुहोस्, रविजी र शालिग्राम पुडासैनीजी दुवै एउटै चिम्टाका दुई खुट्टी जस्तो देखिनुहुन्थ्यो केही समय अगाडिसम्म। तपाईँलाई थाहा छ, न्युज 24 को बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्ने अत्यन्तै सेलिब्रिटी भ्यालु भएका बहुचर्चित पत्रकार रवि लामिछानेजी, जसले शालिग्राम पुडासैनीजी जसको नाम तपाईँ लिनुहोस्, उहाँहरूले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, सर्वहाराको पक्षमा, निमुखाको पक्षमा, गाँस उटिएका बास खोसिएकाहरूको पक्षमा आफ्नो आवाज बुलन्द गर्नुभएको थियो। अपराधी, तस्कर, भ्रष्टाचारी, देशद्रोहीहरूको दोहोलो काट्नु भएको थियो। हेर्नुहोस्, तपाईँले भने जस्तो त्यो भिडियोलाई नै अन्तिम प्रमाण मानेर ब्ल्याक एन्ड व्हाइट सपाट आँखाले त्यही कुरो अन्तिम सत्य हो भनेर उही ज्याक डेरिडाले एउटा विनिर्माणवादी चिन्तन लाई प्रतिपादन गर्दाखेरि के भनेका थिए भने सत्यको पछाडि कालो भाग पनि हुन्छ भनेका थिए। अब यहाँ कालो भागलाई नै सत्य हो भनेर यसरी मिसइन्टरप्रिटेसन गरिएको छ। म तपाईँलाई भन्न चाहन्छु, शिवभक्तिजी, श्यामरीजी, तपाईँले ख्याल गर्नुहोला, यो भिडियो वास्तवमै भन्ने हो भने स्क्रिप्टेड भिडियो हो कि रियल भिडियो हो? त्यसको विधि विज्ञान प्रयोगशालामा ल्याब टेस्ट गर्दाखेरि भिडियो फेक होइन, असली हो भन्ने कुरा प्रमाणित भइसकेको छ। यसको विषयमा कुनै डाउट छैन। तर त्यो भिडियो करकापमा बनाइएको, यातनासहित बनाइएको स्क्रिप्टेड भिडियो हो कि ऐच्छिक ढङ्गले, स्वैच्छिक ढङ्गले आत्महत्या गर्दा उहाँले त्यही ढङ्गको सुसाइड नोट वा स्टेटमेन्ट दिएर बनाएको वास्तविक भिडियो हो भन्ने कुराको अनुसन्धान हुनुपर्छ। त्यस अर्थमा मैले तपाईँलाई अघि भने, हत्यारा यदि छ भने हत्या कसैले गरेर त्यो भिडियो बनाएको हो भने म भन्न चाहन्छु, हत्यारा जमिन मुनि छुपोस् वा आकाश मुनि जाओस्, तीन त्रिलोक 14 भुवन गएर पनि उसलाई कराबजाब बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। उहाँले अहिले कानुनको दफाको कुरा गर्नुभयो, कानुनको नौसिङ उहाँले जान्ने कुरा हो। नेपालको मुलुकी अपराध संहिता अन्तर्गत धारा 185 ले म्याक्सिमम आत्महत्या गर्न उक्साउनेलाई 5 वर्षसम्म जेल सजाय र 50,000 को जरिवाना गर्छ। हो, आत्महत्या गर्न उक्साउने हर कोही छ भने त्यो जतिसुकै सेलिब्रेटी भए पनि उसलाई कडाभन्दा कडा सजाय दिलाइन्छ। जहाँसम्म ऐच्छिक स्वैच्छिक आत्महत्या हो भने त्यसको सवालमा चाहिँ स्पष्ट रूपमा उहाँले आफैले यो धरतीलाई छाडेको भन्ने अर्थमा बुझ्नुपर्छ। अब म आफ्नो कुराको बिट मार्दै के भन्छु भने, प्रशासनिक ढिलाढालालाई लगाएर सरकारसँग जोड दिने, अमुक अमुक नेता फलाना तिलाना ढिस्कानाको दोष छ भनेर यसरी मिसइन्टरप्रिटेसन गर्ने एउटा फेसन चलेको छ। यसको म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। म के भन्न चाहन्छु भने रविजी र शालिग्राम पुडासैनीजीको एउटा हल जोडी थियो, त्यसलाई कसैले फुट्यो भनेर प्रचार गरिरहेको छ, म मान्नेवाला छैन। र अर्को कुरा के छ भने रविजीका फ्यान फलोइङ डिभोटी भक्तहरूले पनि सबै एकदम अधैर्यताका साथ उहाँ कहिले रिहा हुनुहोला, कहिले उहाँलाई अबिरमाला घस्न पाइएला भनेर उहाँहरूले अधैर्यताका साथ प्रतीक्षा गर्नुभएको छ। यसलाई म अस्वाभाविक मान्दिनँ, किनभने एउटा बहुचर्चित सेलिब्रिटीको पक्षमा मास हुनुलाई अस्वाभाविक मान्नु हुँदैन। कुरा के हो भने इन्साफ चाहियो, न्यायको विजय हुनु पर्यो, सत्यको विजय हुनु पर्यो, सत्यभन्दा पर केही पनि छैन। दुधको दुध छुट्टिनु पर्यो, पानीको पानी छुट्टिनु पर्यो, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि बने जस्तो विषयवस्तुलाई आफ्नो तरिकाले ग्रहण गर्ने, बुझ्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुन्छ, त्यसमा मेरो भन्नु केही पनि छैन। र हेर्ने दोषी चस्मा फुकाल्नुहोस्, चस्मामा लागेको पूर्वाग्रहको धुलो पुस्नुहोस्, कुरा यति हो, कुरा बुझ्यो, जुङ्गा चल्यो।
ओके, अब अन्त्यतिर कन्क्लुजनमा जाउँ होला। तपाईँ प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ, तत्कालीन अध्यक्ष किशोर श्रेष्ठलाई त राम्रै चिन्नुहुन्छ तपाईँ।
अब म प्रेस काउन्सिलमा 69 सालदेखि लिएर म 73 सालसम्म म 4 वर्ष के कार्यरत रहेँ। त्यो 4 वर्ष म कार्यरत रहँदाखेरि किशोर श्रेष्ठजी त्यसको के भनेदेखि मेरो अन्तर्गतमा रहेर उहाँ के प्रेस काउन्सिलको एउटा वरिष्ठ सदस्यको रूपमा के भनेदेखि रहनुभएको थियो। त्यसकारण उहाँलाई म के भनेदेखि निकटको सम्बन्ध छ, हार्दिकता सम्बन्ध छ, म के नजिकबाट किन उहाँलाई चिन्दछु।
स्वभाव अहिले चाहिँ कस्तो हुनुहुन्छ किशोरजी? तपाईँको त सङ्गत पनि छ, सँगै काम गर्दा।
अब किशोरजी भनेको के हो भने एउटा उहाँ पनि एउटा लडाकु प्रवृत्तिको के भनेदेखि एउटा के भने पत्रकार हो। खोजी पत्रकारितामा उहाँले एउटा के भनेदेखि नाम कमाएको के भनेदेखि व्यक्ति के हुनुहुन्छ।
र अहिले रविजीको यो समग्र केस आउँदाखेरि चाहिँ किशोर श्रेष्ठले पर्सनल इगो पनि अलि अगाडिदेखि मोलिरहेका थिए भन्ने सवालमा, जस्तो प्रेस काउन्सिलको अध्यक्ष रहिरहँदाखेरि उहाँले सूचना विभागको अथवा प्रेस काउन्सिलबाट कार्ड नलिकन पत्रकारको मान्यता नहुने र अमेरिकाबाट अमेरिकाको चाहिँ नि नागरिकता त्याग्नुपर्छ लगायतका कुराहरू रविजी माझ राख्नु भएको थियो र त्यो पर्सनल इगोको रूपमा पनि उहाँहरूको त्यो केही हदसम्म जारी रह्यो। तर अहिले यो केस आउँदाखेरि चाहिँ किशोरजीको नाम पनि धेरैले लिन थालेका छन्, यसको मुख्य योजनाकार त किशोरै हो भन्न थालेका छन्। अब तपाईँ अधिवक्ता हुनुहुन्छ, यो केसमा तथ्य र प्रमाण बिना तपाईँले बोल्न नमिल्ला, तर सङ्गतको हिसाबले किशोरजीको यो नाम मुछिँदै गर्दाखेरि उहाँको पनि प्रेस्टिज डाउन गराउनका लागि उहाँका समर्थकले यो भनिरहेका छन् अथवा यसमा केही हात हुनसक्छ?
अब हेर्नुहोस्, यो के हो भनेदेखि जस्तो किशोरजी र के भनेदेखि रवि लामिछानेको बिचमा पहिला के भनेदेखि जुन द्वन्द्व भयो, विवाद हो भन्ने कुरा मैले पनि सुनेको हुँ। तर त्यसको म के भने प्रेस काउन्सिलबाट म के भने कानुनी व्यवसायमा आइसकेको हुनाले त्यसको मलाई डिटेल जानकारी छैन। त्यसको केमा को सही थियो गल्ती थियो भन्ने किसिमको मेरो के जानकारी छैन। अब जहाँसम्म किशोर श्रेष्ठजीको व्यक्तिगत के भने चरित्रको कुरा छ, यो केसमा उहाँ के भने जोडिनु भएको छ कि छैन, उहाँको भूमिका के छ, उहाँमाथि लगाएको आरोप सही हो कि गल्ती हो भन्ने विषयमा चाहिँ मसँगै हिजो प्रेस काउन्सिलमा सहकर्मी भएर काम गर्नुभएको हुनाले यो विषयमा म चाहिँ केही कमेन्ट गर्न पनि चाहन्न।
तर व्यक्तिगत रूपमा तपाईँको रिलेसन चाहिँ राम्रै रहेछ।
राम्रै रिलेसन छ। अनि अन्तिममा तपाईँलाई म एउटा चाहिँ यही सन्दर्भमा कुरा के गर्छु भनेदेखि अहिले जुन के भने यसमा जुन प्रचण्डको के भनेदेखि छोरी के भने जहाँ के भने चितवनको मेयर पनि यसमा जोडिनु भएको छ, यहाँ कतै यसमा के भने हेभी वेटहरूको पनि त चाख त छैन भन्ने जुन तपाईँले प्रश्न सोध्नुभएको छ, पुण्यजीले यसको केही यथोचित जवाब पनि दिनुभएको छ। मलाई चाहिँ के लाग्छ भने यो प्रचण्डको जस्तो एउटा जिम्मेवारपूर्ण मान्छे, पूर्व के भनेदेखि प्रधानमन्त्री पनि हो र उहाँ र उहाँको छोरी मेयरको यसमा के अरे जोडिएको छ कि छैन भनेर चाहिँ के भनेदेखि म पनि के भन्न सक्दिनँ। तर यो घटनाको प्रकृति हेर्दाखेरि र अहिले जसरी प्रहरी प्रशासनले आफ्नो व्यवहार गरिरहेको छ, जसरी के यो केसको चौतर्फी अनुसन्धान गर्नुपर्नेमा अरू सबै तिनवटा ढोका बन्द गरेर एउटा के भनेदेखि यो आत्महत्या हो मात्रै भन्ने ढोका खोलेर भन्नेतिर के अरे लागिरहेको छ।
जबरजस्ती आत्महत्या।
त्यसले गर्दाखेरि त्यो प्रहरीलाई माथिल्लो तहबाट चर्को दबाब, प्रभाव र प्रलोभन परेको छ भन्ने चाहिँ देखिन्छ।
र अन्तिममा तथ्यपरक इस्यु समातेर तपाईँहरूले आफ्नो तर्क वितर्क दिँदै गर्दा तपाईँहरू काठमाडौँ बसिरहनु भएको छ, चितवन जान्नुहुन्न तपाईँहरू? यो अन्तिम प्रश्न मेरो।
साथीभाइहरूले फोन गरेको गरे हुनुहुन्छ। चितवन जाने भनेको अरू व्यक्तिगत काम, पारिवारिक काम पनि होला। यही मौकामा पारिवारिक जमघटको निम्ति गइयो भने पनि खास गरी यही मुद्दालाई पुच्छर समाएर गयो भन्ने मान्छे पनि कमी हुँदैन। अब कतिपयले हेर्नुहोस्, पुण्य गौतम र रवि लामिछानेको बिचमा पारिवारिक सम्बन्ध छ, त्यसकारण पुण्य गौतम अलिकति बढी लोयल्टी देखाएको हो भनेर पनि मिसइन्टरप्रिटेसन गरेका छन्। हेर्नुहोस्, मेरो गोरु बेचेको साइनो छैन भन्दिनँ त म, भन्न त त्यो भन्दै भन्दिनँ, किनभने मेरो आमापट्टिको मावली खलक हो उहाँहरू, तर त्यसको कुनै प्रभाव र दबाब म माथि छैन। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, उहाँहरू बागेश्वरीको यहाँ लामिछाने हो, मेरो आमाको मावली पनि त्यहीँको लामिछाने हुनाले नाता सम्बन्ध होला र यो अर्थमा काहीँ पनि इन्फ्लुएन्स हुँदैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू एकदम इन्भेस्टिगेटिभ जर्नालिजममा महारत हासिल गरेका पत्रकार साथीहरूले खोज्नुहोस्, भित्रभित्रै 2 करोडको एउटा गम्भीर मामिलाले यो केसलाई कतैबाट जोडेको छ र यो केसको मुख्य गाँठी कारण नै त्यही हो जो अहिले तथ्य यथार्थ प्रकाशमा आएको छैन। अनसल्भ मिस्ट्रीको रूपमा त्यो 2 करोडको मामिला हो भनेर मैले काहीँ बोलेको पनि छु र तपाईँहरू यसमा एकदम अनुसन्धान गर्नुहोस्, तथ्यहरू निकाल्नुहोस् र वास्तवमा अनुसन्धान त्यतातिर पनि मोडिनुपर्छ।
चितवन जाने कुरा के छ तपाईँ?
म त के भने म रविजीको म के भनेदेखि फ्यान पनि होइन, तर उहाँको म के भने शुभचिन्तक। म हिजो प्रेस काउन्सिलमा काम गरेको एउटा के भनेदेखि अभिभावक संस्थामा काम गरेको हुनाले मेरो लागि सबै मिडिया, सबै पत्रकारहरूप्रति मेरो के भने सहानुभूति छ, उनीहरूप्रतिको मेरो के भनेदेखि सद्भाव छ। त्यसकारण मेरो रवि लामिछानेप्रति पनि मेरो के भने सद्भाव छ। उहाँले के भनेदेखि निर्दोष यदि हुनुहुन्छ भने उहाँलाई के भनेदेखि यस्तो कसुरमा के भने फसाइनु हुँदैन भन्ने छ। तर म के भने एउटा अभियन्ता, एउटा कानुन व्यवसायी भएको हुनाले म त्यो मुद्दामा कहीँ जोडिएँ भने बहस गर्न जान सक्छु, तर के हो भने म अभियानकै रूपमा जुलुस निकाल्नको लागि चाहिँ म जान्न।
मेरो एकजना PhD scholar साथी हुनुहुन्छ, उहाँले चितवनमा बोटिङ गरौँ त्यता आउनुहोस् भन्नुभएको छ। म त्यो चितवनको त्यो उसमा पनि गएको छैन नेसनल पार्कमा, सायद एक दुई दिनमा त्यो नेसनल पार्क पनि घुमाउँ भन्ने उद्देश्यले म चितवन जान सक्छु, साथीको निमन्त्रणा छ।
हस्, समय समाजका लागि नेकपाका युवा नेता पुण्य गौतम, तपाईँ सर्वोच्चको वरिष्ठ अधिवक्ता, प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष वर्णबहादुर कार्की, दुवैजनालाई म हार्दिक आभार प्रकट गर्छु।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.